हङकङ अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा दुर्लभ विमान दुर्घटना भएको छ, जहाँ एक कार्गो विमान रनवेबाट चि*प्लि*एर समुद्रमा खसेको छ र यो दुर्घटनामा परी दुई जनाको मृत्यु समेत भएको छ। तर मृत्यु हुनेमा चालक वा विमानमा सवार नभई दुवैजना ग्राउन्ड स्टाफ अर्थात् जमिनमा काम गर्ने कर्मचारी रहेका छन्। विमान उनीहरू चढेको गाडीमा ठोकिँदा समुद्रमा खसेको थियो। विमान पनि चि*प्लि*एर समुद्रमा खसेको हो। विमानमा सवार चालक दलका 4 सदस्यहरूको भने जीवितै उद्धार गरिएको छ। उनीहरूलाई अस्पताल लगिएको छ। स्थानीय समयानुसार सोमबार बिहान 3:40 जाँदा दुर्घटना भएको बताइएको छ। इमिरेट्सको फ्लाइट EK 9788 दुबईबाट हङकङ जाँदै थियो। विमान तुर्कीको कार्गो एयरलाइन एयर ACT को बोइङ 747481 विमान हो। नागरिक उड्डयन विभागका अनुसार दुर्घटनापछि विमानस्थलको जमिनमा कार्यरत दुईजना कर्मचारी समुद्रमा खसेका थिए। उनीहरूको उद्धार गरिए पनि पछि अस्पतालमा मृत्यु भएको सार्वजनिक प्रसारण संस्था RTHK लगायत स्थानीय सञ्चार माध्यमले प्रहरीलाई उद्धृत गर्दै जनाएका छन्। दुर्घटनापछि प्रभावित उत्तरी धावन मार्ग बन्द गरिएको छ, तर विमानस्थलका अन्य दुई धावन मार्ग भने सञ्चालनमा रहेका छन्। राम्रो सुरक्षा रेकर्ड रहेको यस विमानस्थलमा यस्तो दुर्घटना विरलै हुने गरेको छ। जहाज दुई टुक्रा भएको र एउटा भाग पानीमा तैरिरहेको अवस्थामा भेटिएको छ। विमानस्थलमा आज कम्तीमा 11वटा कार्गो जहाज अवतरण गर्ने तालिका रहेकोमा सबै रद्द गरिएका विमानस्थलको वेबसाइटमा उल्लेख छ। दुर्घटनापछि गरिएको पत्रकार सम्मेलनमा एउटा गस्तीमा खटिने कारलाई उक्त कार्गो विमानले धकेलेर समुद्रमा पुर्याएको र त्यस क्रममा 30 र 41 वर्षका दुई जनाको मृत्यु भएको जानकारी गराइएको छ। उक्त विमान अवतरण गर्ने क्रममा धावन मार्गबाट बाहिर गएको थियो र बारमा दुर्घटनाग्रस्त भएपछि रनवे बाहिर रहेको गस्तीमा संलग्न कारसँग ठोकिएको थियो। अवतरण गर्नु अघि उक्त विमानले कुनै खतराको संकेत दिएको थिएन। अनुसन्धानकर्ताहरूले समुद्रबाट उक्त विमानको ब्ल्याक बक्स खोजी गर्ने प्रयास गरिरहेका छन्। दुर्घटना भएको समयमा उक्त धावन मार्गको अवस्था सुरक्षित रहेको भनिएको छ, तर उक्त कार्गो विमान दुर्घटना भएसँगै उत्तरमा अवस्थित उक्त धावन मार्ग बन्द गरिएको छ र सुरक्षा मूल्याङ्कन पछि मात्रै त्यसलाई खुल्ला गरिने भनिएको छ। विमानस्थलका अधिकारीहरूले समुद्रबाट दुर्घटनाग्रस्त विमानको भागहरू हटाउने विषयमा वायुसेवा कम्पनीसँग छलफल गरिरहेको उल्लेख गरेका छन्। अधिकारीहरूले वायुसेवा कम्पनीका प्रतिनिधिहरू हङकङ आउने क्रममा रहेको र उनीहरू आउने बित्तिकै त्यसबारे छलफल हुने उल्लेख गरेका छन्। तुर्कीको मालवाहक एयरलाइन एयर ATC को स्वामित्वमा रहेको उक्त 747481 जहाजले पहिले यात्रु बोक्ने गर्थ्यो, तर पछि त्यसलाई मालवाहक बनाइएको थियो। उक्त विमान 30 वर्षभन्दा पनि पुरानो भएको र सन् 1993मा पहिलो पटक उडान गरेको विमान सम्बन्धी वेबसाइट एयरफ्लिक्सले जनाएको छ। इमिरेट्सले दुर्घटना हुँदाको समयमा जहाजमा कुनै माल सामान नभएको जनाएको छ। विमानस्थलमा व्यस्तता बढ्ने समयमा यो दुर्घटना भएको बताइएको थियो। प्रहरीले यो मामिलामा फौजदारी अनुसन्धानको सम्भावना अन्त्य नभइसकेको पनि उल्लेख गरेको छ।